आज RR block hill तृणमुल कंग्रेस कमिटिले पनि तकदाह क्यान्टोनमेन्ट बजार परिसरमा भारतीय जनता पार्टी अधीन केन्द्रीय सरकारले आवश्यक सामग्रीहरूमाथि गरिएको मूल्य वृद्धि विरोधमा धरना प्रदर्शन गरेका छन्।
आरआर ब्लक trade union सचिव श्रीमान सागर राईज्यू, सागर सर कहाँ जहाँ पनि हुनुहुन्छ यहाँ मञ्चमा।
उक्त धरना प्रदर्शन कार्यक्रमको नेतृत्व हिल तृणमूल कंग्रेस पार्टी RR block सभापति सञ्जय सुब्बाले गरेका थिए भने धरना प्रदर्शन कार्यक्रममा तृणमूल कंग्रेस पार्टीका प्रतिनिधिगण लगायत कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो।
यस्तै प्रकारले धरनाको निम्ति म निमन्त्रणा गर्दैछु RR block youth president श्रीमान गोविन्द तामाङज्यूलाई। उहाँ पनि निर्धक्कसँग 6 घन्टाको निम्ति यहाँ बसिदिने अनुरोध।
सबैलाई नमस्कार। हामी रंगली रंगलीयट ब्लक अधीनस्थ सम्पूर्ण हाम्रा तृणमूल कङ्ग्रेस कार्यकर्ता अनि म स्वयं ब्लक प्रेसिडेन्ट सञ्जय सुब्बा, हाम्रा महिला नेत्री श्रीमती रेजिना गुरुङ अनि युथ प्रेसिडेन्ट भाइ गोविन्द तामाङ, यसरी नै महिला कोअर्डिनेटर हाम्रा सपना बल अनि यता ट्रेडबाट हाम्रा जीवन भट्टराईज्यू अनि अमित मुखियाज्यू, सम्पूर्ण अनि विभिन्न शाखा प्रशाखाबाट प्रतिनिधित्व गर्दै आउने हाम्रा टोलीहरूलाई हामी लिएर चाहिँ आज हामी के गर्न चाहन्छौँ भनेदेखिलाई चाहिँ यो जुन प्रकारले सम्पूर्ण देशमा जुन प्रकारको महँगाई, डिजल, पेट्रोल अनि रसोई ग्यास, खाने तेल, प्याज, विभिन्न प्रकारको जुन महँगाई छ, यो महँगाईको विरुद्धमा जुन भारतीय जनता पार्टीले जुन प्रकारले सरकार चलाउनमा नाकाम भयो, सफल भएको हामीले चाहिँ यो मतलब यो सफल नभएको हामीले चाहिँ घोषणा गर्न चाहन्छौँ। अनि आउने दिनहरूमा यो प्रकारको यदि यो महँगाई बढ्यो भनेदेखिलाई चाहिँ साधारण मान्छेहरू बाँच्न गाह्रो हुनेछ भन्ने हामीले एउटा मेसेज सर्कुलेट गर्दैछौँ। सँगसँगै विभिन्न सङ्घ संस्थाहरू आज लागि परेको छ यो कोभिड महामारीमा, अनि सरकार फेरि एक पक्षबाट चाहिँ के गर्दैछ भनेदेखिलाई चाहिँ जनतालाई चाहिँ यो महँगाईको चपेटमा चाहिँ घसिट्दैछ। त्यसले गर्दाखेरि अब पनि यदि कन्ट्रोल भएन भनेदेखिलाई चाहिँ साधारण जनता चाहिँ निसासिएर यो महँगाईको जुन चपेट छ यसमा निसासिएर चाहिँ मरणासन्न अवस्थामा पुग्नेछ भन्ने हामी मेसेज दिँदैछौँ।